पछि हो नि यो कर वृद्धि भएको, यो सरकार धान्नको लागि, यो प्रदेश संरचना धान्नको लागि। आज 20 रुपियाँबाट 1000 पुग्दा पनि हामी चुपचाप छौँ। ओहो, काङ्ग्रेसले राम्रै गरेको छ, एमाले राम्रो गरेको छ भनेको छ, माओवादीले राम्रो गरेको छ, भोट ठोकेको।
हो झन्।
तपाईँले 20 रुपियाँमा किन्ने सामान साबुन कति भयो थाहा पाउनु भएको छ? 50 रुपियाँमा। 20 को 50 मूल्य वृद्धि कति पर्सेन्ट भयो? तपाईँले के लगत प्रयोग गर्ने जिराको मूल्य कति भएछ भन्नुहोस् दिदीबहिनी। 50 रुपियाँमा पाइने जिरा 250 भएको छ कि भएन भन्नुहोस् त? कति प्रतिशत मूल्य वृद्धि भएको छ? यो सानो कुरा हो, तर यही हिसाबले मूल्य वृद्धि कहाँ भयो? मूल्य घटाउनु पर्छ कि पर्दैन सत्तामा बस्नेहरूले, सरकारमा बस्नेहरूले? हो, यो मुद्दा हामीले उठाएको हो। त्यही भएर हामीले जनताको सेवा गर्ने, जनताको राजनीति गर्ने पार्टी भनेर हामीले दावाका साथ भनेका छौँ, खुला मैदानबाट भनेका छौँ। त्यसो हुँदा आज मूल्य वृद्धि भयो, विरोध गर्ने कोही छ? कोही छ? सीमा मिचिएको छ, भारतले हस्तक्षेप गरेको छ, कालापानी तपाईँको भारतले हस्तक्षेप गरिरहेको छ, 60 ठाउँमा भारतले सीमा मिचेको छ। काङ्ग्रेस कहीँ बोल्छ, एमाले कहीँ बोल्छ, माओवादी कहीँ बोल्छ, कता भारत रिसाउँछ कि, कता मेरो सत्ता गई फुत्किहाल्छ कि, आज पिर त्यता। आज यो स्थिति। त्यसो हुँदाखेरि हामीले दलाल सरकार भन्ने नारा लाउनु भएको थियो नि त। भारतको अमेरिकाको चाकरी रात दिन चाकरी गरेर दलाली गरेर त्यो सत्तालाई कसरी बचाउने लखन है। आज यो खेल खेल्ने भएको हुनाले दलाल नेताहरू, दलाल दलहरू र नेताहरू भनेर भनेको हामी। यो दलालहरू देशमा रहँदासम्म देशले काँचुली फेर्ने होइन, देशले सुशासन पाउने होइन, देशले विकास पाउने होइन, जनताले सुख पाउने होइन। त्यसो हुँदा हामीले यिनीहरूको फन्डाफोड गर्नुपर्छ। उनीहरू शक्तिमा छन् है, मैले मान्छु, सत्तामा पनि छन्, अलिकति कार्यकर्ता नि छन्। आज उनीहरूले भ्रष्टाचारका फाइलहरू देख्नु भएको छ, गन्ध पाउनु भएको छ, कसले गरेको छ हेर्नुहोस् त। अघि नै आएछ कुरा, मैले धेरै बताउन्न। सरकारी जग्गा देख्नै नहुने, गिरिबन्धु टी स्टेट एकातिर छ, ललिता निवास छ, उहाँ टिकापुरमा छ। सार्वजनिक जग्गा देखेपछि सर्लकै लिएर पलटिङ गरेर बेच्नु लाने सत्तामा बस्नेहरूले मिलेर, कर्मचारीसँग मिलेर। आज यही हो हालत। नदी बेच्ने राज, कुन नदी बाँकी छ ल भन्नुहोस्? सबभन्दा बढी नदी बेच्नु पनि काङ्ग्रेस। कोशी बेच्ने, कर्णाली बेच्ने, अप्पर कर्णाली बेच्ने, नारायणी बेच्ने, टनकपुर बेच्ने, सबै नदी पनि बेचिसकेका छन्। यही बिच सब खोलाहरू बेचेका छन् उनीहरूले, ठेक्कापट्टा लिएका छन् सब। Hello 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 hello. नदी नाला बेचिए, खोलाहरू पनि बेचिए। साना छोटे नेताहरूले यहाँदेखिका खोलाहरू किनेर बसे। अब हामीले पेल्टिसेट निकाल्न गयौँ भने, यहाँबाट विद्युत निकाल्न पऱ्यो भने नि एउटाको नाममा पास। खोलाको बगर कसैले किनेर राखेको छ, तपाईँले गिटी निकाल्न पाउनुहुन्न। जङ्गलको काठ उनीहरूले किनेका छन्, बसेका छन्, ठेक्का लिएर बसेका छन्, तपाईँले ल्याउन पाउनुहुन्न, त्यहाँ गएर काट्नुहुन्न, काट्न पाउनुहुन्न। त्यसो हुँदाखेरि आज किन यो जब देशको नेतृत्व, सरकारको नेतृत्व गर्ने शक्ति मन्त्री, प्रधानमन्त्री सत्ता शक्तिमा भएर देशका नदी नाला कल कारखाना सबै बेचिन्छ, आफ्नो लागि आफ्नो अनुकूलमा राखिन्छ भने ब्युरोक्रेसीले के हेरेर बस्छ? ब्युरोक्रेसीले त्यसलाई सबभन्दा सहयोग गर्छ, व्यवस्थित गर्छ। यही भएर तपाईँले थाहा पाउनुभयो, भुटानी शरणार्थी प्रकरण सुन्नुभयो नि, 70जना कर्मचारी, 8-10जना नेता हो त्यहाँ। कर्मचारी गिरफ्तार भएको प्रचार जात्रै हुन्न, नेता भएको चाहिँ बाहिर आएको छ। नेताभन्दा बढी भ्रष्ट नेपालको ब्युरोक्रेसी, नेपालको राज्य सत्ता नै उनीहरूको हातमा छ। उनीहरू राज्य सत्ताका मालिक जो छन्, स्थायी सरकारका मालिक छन्, उनीहरू हुनुपर्छ।
पानी नदिने।
उनीहरूले यहाँका जनप्रतिनिधि, मन्त्री, प्रधानमन्त्रीदेखि जनप्रतिनिधिलाई भ्रष्ट बनाउने काम उनीहरूले गर्छ।
यिनीहरू कहाँ गयो त?
त्यसो हुँदा म भन्छु, राज्य सत्तामा आमूल परिवर्तन भनेको अहिले ब्युरोक्रेसीलाई आमूल परिवर्तन गर्ने हाम्रो एजेन्डा छ।
गयो। पानी खाने, पानी।
त्यो एजेन्डा पुरा नहुँदा।
यहाँ भ्रष्टाचार रोकिनेवाला छैन, यहाँ कमिसन रोकिनेवाला छैन। तपाईँले देख्नुभयो नि, प्रिन्टिङ प्रेस पैसा छाप्ने मेसिन किन्दाखेरि भ्रष्टाचार, व्हाइट बडी प्रकरण, जहाज हवाई जहाज खरिद गर्दाखेरि अरबौँ भ्रष्टाचार। भ्रष्टाचारका कुरा मैले धेरै गरिनँ, कति हो कति तपाईँले सामाजिक सञ्जालमा सुन्नुभएको। यो प्रारम्भिक घटनाहरू आज देशका सम्पूर्ण शक्ति राज्य सत्तासँग मिलेर यहाँका जनता र देश जनप्रतिनिधि र निर्वाचित जनप्रतिनिधिहरू समेत त्यो कुरामा सामेल हुँदा तपाईँ हामीले पाउने के? राज्य सत्ता उनको हातमा, राज्य सत्ता भनेको के हो? सेना, पुलिस, प्रशासन, अदालत, न्यायपालिका, आज यो अर्थतन्त्र आज यो उनीहरूको हातमा। कसको हातमा छ? सामन्त, दलाल तथा नोकरशाही वर्गको हातमा छ, मुठीभर हो। त्यसो भएको हुनाले यो मुठीभरको हातमा भएको, यो नोकरशाहीहरूको हातमा भएको सत्ता जनताको हातमा ल्याउन पर्छ। त्यो हामीले गर्ने, त्यो हाम्रो कार्यभार। त्यसो हुँदाखेरि यहाँहरू सबैलाई त्यो आग्रह गर्नु।
न्यायाधीशको नामै आएन, वकिलको नामै आएन।
अब माओवादी साथीको बारेमा कुरा गर्नु मन लाग्यो। यत्रो 10 वर्ष जनयुद्ध, जनताको जनयुद्ध भनेर लडियो, 17,000 मान्छेको ज्यान गयो, रगतको खोला बग्यो, पचासौँ हजार मान्छेहरू अन्ध अपाङ्ग भए, विधवा भए। उपलब्धि के भयो? हो, उनीहरूले भन्छन् सङ्घीयता हाम्रो उपलब्धि हो, हो उनीहरूले भन्छन् अहिलेको संविधान सभा हाम्रो उपलब्धि हो। उनीहरूको उपलब्धि त्यो होइन। उनीहरूले भनेको नयाँ जनवाद हो। उनीहरूले राजनीतिक एजेन्डा भनेको, उनीहरूको एजेन्डा भनेको नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने, नयाँ जनवाद ल्याउने भनेको। आयो नयाँ जनवाद। आज यही फोहोरी संसदीय खेलमा, यही फोहोरी संसदीय खेलमा सामेल भएर उनीहरू गए। आज उनीहरूसँग लड्ने शक्ति, हिजो जो क्रान्तिकारी स्पिडले लड्ने विप्लवको शक्ति थियो, त्यो शक्ति सबै विदेश पलायन भयो। नेतृत्व क्यारियरिस्ट थियो, महत्त्वाकांक्षा थियो उनीहरूलाई, यो सत्तामा कसरी जाने, कसरी शक्ति आर्जन गरेर यही सत्तामा हालिमुहाली गर्ने नेतृत्व क्यारियरिस्ट थियो। हाम्रो पार्टीले त्यही भनेको थियो, आज त्यही साबित भयो। तल्लो तहको कार्यकर्ता आवारा सर्वहारा थिए, ती आवारा सर्वहाराको नाममा काम गर्ने अराजकताहरू थिए, आज त्यही साबित भयो। तपाईँ देख्नुभयो 62 63 पछि अहिलेसम्म सत्तामा बसेर माओवादीले दिएको के हो? मैले अघि पनि क्वेसन गरेको थिएँ। हिजो जनयुद्ध कालमा उनीहरूले भनेको जनयुद्ध सशस्त्र द्वन्द्वको बेलामा कमान्डर बनेका नन्दकिशोर पुन अहिलेका उपराष्ट्रपति केही समय अगाडिसम्म, उनका छोरा कहाँ छन् अहिले? जेलमा।
खतरा
तपाईँले ख्याल गर्नुहोस् है, टोपबहादुर रायमाझी त्यति बेलाका कमान्डर, उनी कहाँ छन् र उनको छोरा कहाँ छन्?
सिट त छैन, जानला।
जेलमा। कृष्णबहादुर महरा, उनका छोरा कहाँ छन्? जेलमा। रामबहादुर थापा आज त्यति बेलाका कमान्डर, गृहमन्त्री, रक्षा मन्त्री भएका सभामुख भए, उनका छोरा कहाँ छन्? जेलमा। हेर्नुहोस् त बिजोग। आज कम्युनिस्टको नाममा, सशस्त्र सङ्घर्षको नाममा जनतालाई मुक्तिको सपना देखाएर 17,000 मारेर आज देश लुट्ने, आज जेलमा के का लागि? सुन तस्कर, सबभन्दा बढी सुन तस्कर गर्ने पार्टी माओवादी, सुन लुट्ने पार्टी माओवादी, जनताको कर ठग्ने माओवादी, भन्सार कार्यालयहरूमा सिधा सम्बन्ध कनेक्सन मिलाएर सिधै भन्सार कार्यालयबाट ल्याउने माओवादीका केन्द्रीय नेताहरू छन्। हामीलाई त्यो प्रमाण छ हामीसँग। आज जनताको ढुकुटी जहाँबाट जम्मा हुन्छ त्यो ढुकुटीलाई सिधै आफ्नो घरमा जोड्ने पार्टीको माओवादी। त्यसो हुँदा जनताको पार्टी भनेर झुक्काउने, जनतालाई लडाउने, हिजो आज जनयुद्धको नाममा, सशस्त्र सङ्घर्षको नाममा राजतन्त्रका विरुद्ध हो लडेको। इन्डियन रको नेतृत्वमा इन्डियामा घाँस बाँस कपास राखेर प्रचण्डलाई नेपालका संसदीय दलहरूलाई खतम पार्नको लागि निर्देशन भारतीय साम्राज्यवाद। नेपालमा आएर काङ्ग्रेस र एमालेलाई सिद्धाउने अभियान, तर पछि कुरा मिलेन। अन्तिममा 12 बुँदे गरेर बल्ल तिनै दलहरूसँग मिलेर बल्ल राजतन्त्रको विरुद्ध नभए राजासँग कार्यगत समेत एकता गरेर यहाँका संसदीय पार्टीलाई सिद्धाउने अभियान चलाएको हो कि नभन्नुहोस्। त्यो कसैले लुकाएको कुरा हो? बाबुराम भट्टराई आफै भनेका हुन्। अहिले इन्डियन गुप्तचर संस्था रका प्रतिनिधिहरूले त्यो कुरा सार्वजनिक गर्दै हिँडेका छन्। यी प्रमाण। त्यसो हुँदा आज माओवादीबाट केही होला हुन्छ कि भनेर जनताहरूले कता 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 आशा अपेक्षा गरे, एकपटक टेस्ट पनि गरे, हेरे, पुरा बहुमतको सरकार पनि बनाउन दिए, तर जनतालाई उही लोकपा, उही काङ्ग्रेसले जस्तै, उही एमाले जस्तै माओवादीले पनि। त्यसो हुँदा आज हामी के दावाका साथ भन्छौँ भने जो जसले जनतालाई ढाँटेका छन्, अन्तिममा झुक्काएका छन्, जसले जनतालाई भुलभुलाइमा पारेका छन्, आज उनीहरूलाई हामीले चिन्न जरुरी छ। त्यसो हुँदाखेरि उनीहरूलाई हामीले खबरदारी गर्नु छ। हामीले उनीहरूलाई अब समर्थन होइन, उनीहरू आउँदा कालै झन्डा देखाउनुपर्छ, नारा चाहिँ लाउनुपर्छ। त्यसो हुँदाखेरि उनीहरू सच्चिनेवाला थिए, देशको पक्षमा काम गर्नेवाला अहिले पनि देख्नुभयो नि प्रचण्डको गति, प्रचण्डका भाइ भाउजू दाई भाइ चेली बेटी छोरी नाति ज्वाइँ चेला आज 15 ठाउँमा सार्वजनिक पर्न छ। आज परिवारको लागि यो जनयुद्ध हिजो आइरहेको छ पेपरहरूले, अस्तिबाटै आइरहेको, वर्षौँ भइसक्यो। लाज पचाएर आफ्नो राष्ट्रिय सभाको अध्यक्ष फेरि भाइ हेर्नुहोस्, बुथ कब्जा गरेर छोरीलाई उनीहरू यी त घटनाहरू त छन् हामीसँग। त्यसो भए जनयुद्ध के का लागि रहेछ, जनताको लागि रहेछ भनिन्छ, अझै कुम हल्लाएर भनिन्छ अझै, तर जनता अझै पनि मैले फेरि दोहोऱ्याएर सम्झाएँ, भेडै हुन् जनता, भोट हाल्दैछन् उनीहरूले, होइन उनीहरूले हामी गलत ठाउँमा हालेका छौँ भोट भन्नु पर्यो हामीले। त्यसो भएको हुनाले हामीले यो अभियान मार्फत यो कुराको पनि हामी, त्यसो हुँदा आज महँगी वृद्धि भएको छ, कर वृद्धि भएको छ, आज सङ्घीय प्रणाली हामीले खारेज गर्नुपर्छ भने अघि साथीहरूले बताइसक्नु भयो। प्रदेश संरचनाको काम के हो? अघि मान्यज्यूले भन्नुभयो बजेटको कुरा, राष्ट्रिय बजेटको कुरा गर्नुहुन्छ भने 60% टोटल बजेटको 60% चालु खर्चमा जान्छ। तलब, कर्मचारी, शिक्षक, सुरक्षाकर्मी लगायतको जनप्रतिनिधिलाई भत्ता लगायतको ठाउँमा 60% जान्छ। अनि 30% घाटा बजेट छ, विदेशीहरूको डोनर ऋण, विदेशीहरूको डोनरबाट लिएको बजेट भनेको छ। अनि विकास केबाट हुन्छ भने ऋण बजेटबाट। अनि केबाट हुन्छ बजेट? उहाँले अघि नै भन्नुभयो, मैले एउटा मोटो बाटोमा काम सिद्धियो, भुक्तानी दिनु पर्यो भनेर गएँ। जाँदै गर्दा बाटोमा उताबाट कर्मचारी आउँदै थियो, यो बाटोमा छिटो काम भयो सर, कामलाई अलि रोक्न लाउनु पर्यो, अलि ढिलो गरेर भन्नु पर्यो, किनभने भुक्तानी दिने पैसा छैन भने। कर्मचारीहरू, राज्यका निकायका मान्छेहरू काम नगर भनेर आउँछ, काम गर भनेर जाने होला नि, अनुगमन गर्ने भनेर जाने होला नि, नियमन गर्ने निकाय त छिटो गर भनेर राम्रो गर भनेर जाने होला नि, काम नगर। अनि के गर्छन् ठेकदारले गर्नु त त्यही हो नि, ठेकदारले काम भएन, ठेकदारले काम गरेन भनिन्छ, काम गर्न राज्यले दिन्न हो, ठेकदार पनि खराब छ। अनि राज्य र ठेकदार मिल्छन् र अनि कमिसन खान्छन्, भ्रष्टाचार गर्छन्, राज्यलाई दोषण गर्छन्। जति वर्ष पछाडि काम गरे उति राज्यलाई, राज्यका कर्मचारीलाई नि फाइदा थियो छ के भेरिफिकेसन गर्ने अनि म्याद थप्ने, थप बजेट बनाउने, माग गर्ने, खाने, जति थप्यो उति फाइदा। किन कर्मचारीले किन छिटो काम गर्नु पर्यो? त्यसो हुँदा आज भ्रष्टाचार त्यहाँबाट भएको। त्यसो हुँदाखेरि आज यो ढङ्गले काममा ढिला सृष्टि भएको छ, अर्थतन्त्र छैन। यत्रो प्रदेशमा 20 जना मन्त्री देख्नुभयो नि, मध्य प्रदेश 20 जना मन्त्री, आज 200 जना मन्त्री छन्, 200 जना मन्त्री, 800 850 जना आज सांसदहरू छन् देशभरिमा। कसरी धान्ने हामीले? आज त्यत्तिकै मानेमा उनीहरूलाई भौतिक संरचना, मन्त्रालयका संरचना गिराएर आएका छन्। त्यत्तिकै 7वटा प्रदेशमा प्रमुख छन्, उनका स्वकीय सचिवालयका मान्छेहरू कतिजना छन्? 17, 18, 19, 20 जना एउटा प्रदेश प्रमुख। मुख्यमन्त्रीको त्यति छन्, सभामुखको त्यति छन्, उपसभामुखको त्यति छन्। त्यति मात्र होइन, विषयगत समितिहरूका 9-10 वटा विषयगत समितिका हिसाबले गर्नुहोस् त 100वटा विषयगत समिति हुँदाखेरि आज कति कति खर्च जान्छ भन्नुहोस् त, हामीले हिसाब गरेका छौँ। त्यसो हुँदा सङ्घीय प्रणाली नेपालमा धान्न सक्दैन, खारेज गरौँ भनेर हामीले भनेका। त्यसो हुँदा आज सारा मैले हिजो सुने चन्द्र भण्डारी तपाईँहरूको यो क्षेत्रको मान्ने हुनुहुन्छ, उहाँ अलि हक्की नेता पनि हो है, फेरि अलि बोल्नुहुन्छ, पार्टीको अनुशासन लाए लाओस् पनि भन्नुहुन्छ। उहाँले सङ्घीयता विरुद्धमा म बोल्छु, अब यो त सङ्घीयता धान्दैन भनेर बोल्नुभयो। रमेश लेखक अहिलेको गृहमन्त्री हुनुहुन्छ, हाम्रो कार्यक्रममा आउनुभएको थियो। उहाँले के भन्नुभयो भने, उहाँको बुवाले के भन्नुभएको छ भने, तैँले चित्रबहादुर केसी जतिको पनि जाने अरे साइनतिर सङ्घीयताको विरोध गर्नु खुरुक्क। अहिलेका गृहमन्त्रीलाई उहाँको बुवाले मलाई चित्रबहादुर केसीसँग भेट गराइ त बाबु, उहाँले लडेर भेट भएको हाम्रो कार्यक्रममा नि आउनुभयो बोल्नु। अब हेर्नु होला, काङ्ग्रेसभित्र पनि थुप्रै नेताहरू सङ्घीयताको विरुद्ध हुनुहुन्छ, एमाले भित्र नै हुनुहुन्छ, अरू पार्टीभित्र स्वतन्त्र व्यक्तिहरू, वकिलहरू, बौद्धिक प्रोफेसरहरू सबै सङ्घीयताको विरुद्ध। तर सङ्घीयताको घाँटीमा त्यो घन्टी कसले झुन्डाइदिएछ भन्दा भारत। भारतले किन झुन्डाएको छ? पहिला सङ्घीयता नेपालमा जम्मा एक मधेस एक प्रदेश, मधेसका दलहरूलाई उठाएर सिङ्गो मधेसलाई एक प्रदेश बनाएर मधेसलाई भारतमा गाभ्न चाहेको थियो भारत। त्यो सम्भव भएन, हाम्रो आन्दोलनले रोक्यो त्यसलाई। त्यसपछि युरोपियन युनियनहरूले नेपालमा फेरि जातीय सङ्घीयता बनाउने 15, 18, 20, 22 भनेर आज जाति जातिलाई एकताबद्ध गर्ने भनेर आज ककसको नाममा संसदभित्र फुट ल्याएका थिए। अनि उनीहरूले फेरि जातीय सङ्घीयताको कुरा ल्याएका थिए। त्यसलाई पनि हामीले रोक्यौँ, हाम्रो आन्दोलनले रोक्यो। हामीले भौगोलिक हिसाबले 7वटा प्रदेश संरचना राख्ने तर प्रशासनिक इकाइ मात्रै राख्ने भनेका थियौँ, स्थानीयतालाई बलियो बनाउने भनेका थियौँ र हाम्रो अहिले पनि भनाइ त्यहाँ। त्यसो हुँदा यो सङ्घीयता आज अमेरिकनहरूले, युरोपियनहरूले जातीय आधारमा यहाँ वैमनस्यता सिर्जना गर्नको लागि ल्याउन चाहेका थिए, भारतले नेपाललाई कब्जा गर्नको लागि ल्याएका थिए। त्यसो हुँदा अहिले उनीहरू असफल भएका र यो सङ्घीयता अहिले ठेक्न सक्दैन। यो सङ्घीयता विदेशीले बोकाएको भारी हो, यो भारी फाल्नुपर्छ। अहिले संविधान संशोधनको कुरा उठेको छ नि, काङ्ग्रेस र एमालेको अहिलेको गठबन्धनले संविधान संशोधन हुने नयाँ कार्ड फालिदिएछ। त्यो कार्ड नफाले त के दाँत देखाउने, के नाक देखाउने र? यसो सरकारमा बनाउन अब केही भाग्ने आउन्न कि भनेर सरकार बनाउनको लागि के अरे सत्तामा जान अब नयाँ आएका कतिपय शक्तिहरूले कता कति अब केही केही गृहमन्त्रीहरूले केही फाइल खोल्दै खोल्दै जाने स्थिति पनि आउँदा जनताको प्रेसर ठेक्न नसकेपछि गठबन्धन भएको। संविधान संशोधनको कुरा आछ, तर संविधान संशोधन हुने हो भने के कुरामा संविधान संशोधन हुन्छ? जनतालाई प्रश्न हुनुपर्छ। यो कुरामा भने जनतासँग छलफल चलाउन आउनुपर्छ, जनतासँग बहस गर्न आउनुपर्छ। राष्ट्रघाती, जनघाती, राष्ट्रद्रोही निर्णयहरू कदापि हुन पाउने छैन। त्यसो हुँदा हिजो नागरिकता विधेयक जसरी पास गरिएछ त्यसलाई खारेज गरिदिनुपर्छ, संविधान संशोधन गरेर। एमसिसी लगायतका राष्ट्रघाती सम्झौताहरू खारेज गरिदिनुपर्छ र यो सङ्घीयता पनि खारेज गरिदिउँ। स्थानीय तहलाई अधिकार सम्पन्न बनाऊ, पूर्वाधार सहित जनशक्ति सहित स्थानीय तहलाई अधिकार सहित स्थानीय तहलाई अधिकार सम्पन्न गराऊ, देशको विकास हुन सक्छ, केही सुधार हुन सक्छ। त्यसो हुँदाखेरि हामीले सङ्घीयताको विरुद्धमा हामीले आवाज उठाएका छौँ। त्यसो हुँदाखेरि आज जनताका जल्दा बल्दा समस्याहरू, तपाईँका कर वृद्धि, अनियमितता, भ्रष्टाचार, कुशासन, यी खालका सबै मुद्दाहरू स्थानीय तहहरूमा बहस छलफल चलाउनका लागि हामीले यो भदौ महिनाभरि, असौज महिनाभरि यस खालका कार्यक्रम देशव्यापी रूपमा सबै स्थानीय सरकारहरू समक्ष हामी जाने कार्यक्रम छ। त्यसो भएर जनताको ऐक्यबद्धता आज जनताको मात्रै होइन, यहाँका नागरिकहरूको ऐक्यबद्धता, पत्रकार सुरक्षाकर्मी सबैको ऐक्यबद्धता जरुरी छ। होइन भने देश अब रणमैदान बन्छ। वा त भारतको आज देशपट्टि चाइना छ, यतापट्टि भारत, शक्तिशाली देशहरू छन्, तर अमेरिका सिधै आएको छ। त्यसो हुँदाखेरि अमेरिका सिधै भारतले के अरे यहाँ नेपालमा प्रवेश गरेको छ, नेपालमा सैन्य उपस्थिति सिर्जना गरेको छ। एमसिसीको माध्यमबाट नेपालमा सैनिक आइसकेका छ। कता कता यहाँ के सुनिन्थ्यो भने यो सैनिक आउने होइन, यो हस्तक्षेप होइन, यसले नेपाललाई समृद्ध गर्छ, ठुलो बजेट आउँछ भनेर भन्यो। गगन थापाले त नेपालमा अमेरिकी सेना आयो भने मलाई चार पाटा मुडेर थानकोट कटाउनु। आज त्यो भोइस यहीँ आकाशमा गुरुलिरहेको। तर यी अमेरिकन सेनाहरू काठमाडौँमा कसरी आएको थाहा छ नि? स्कुलहरूमा आएको छ, कलेजहरूमा आएको छ, चाइनिज बोर्डरहरूमा आएका छ, उनीहरू गइसकेका छ। आज यसको खबरदारी गर्ने सच्याउने कसले? त्यसो हुँदा जसले जे बोलिदिँदा पनि हुन्छ, जे गरिदिँदा पनि हुन्छ। देशमा नैतिकता भनेको त्यही हो, इमान्दारिता भनेको त्यही हो राजनीतिमा। त्यसो हुँदा राजनीति भनेको ठग्ने पेसा हो। नेता गाउँमा आयो भने चोर आयो भन्छन्। अहिले चिया पसलमा बस्यो भने नेताले म नेता हुँ भनेर भन्न सक्दैन। कसैले कुरा गरिरहेको ठाउँमा ए यो हो भनेर फेस गर्न सक्दैन काङ्ग्रेस एमालेका नेताहरूले। त्यसो हुँदा आज यो स्थिति किन आयो? त्यसो हुँदा आज यो लोकतन्त्र एउटा प्रगतिशील संस्था हो, लोकतान्त्रिक अभ्यास प्रगतिशील पक्ष हो, उपलब्धि हो, हामीले भनेका छौँ।
तर यसलाई संस्थागत गर्ने, यहाँबाट पछाडि ब्याक नहुने र योबाट अगाडि बढ्ने कुरा हाम्रो हो। त्यसो हुँदाखेरि हाम्रो त्यो अभियान छ, यहाँहरूको साथ सहयोग हामीलाई जरुरी छ। आज घन्टी पार्टीले कयौँ भ्रमहरू छरेका छन्। हामीले भन्यौँ अमेरिकी एजेन्ट हो भनेर,